के खोल्नु?
ल ल ल, गिफ्ट गिफ्ट गिफ्ट।
ल ल ल ल ल, ओपनिङ।
के आयो, के आयो, के आयो, के आयो, के आयो?
के छ? Oh my God, oh my God.
यहाँ है, के आयो, के आयो, के आयो?
के छ उहाँ?
Wow, photo, wow.
खोल्नु त्यो उयो छ के भनौँ न।
कति ठुलो के भगवान् भगवान्,
आहा, यो चाहिँ दिदीको गिफ्ट सरप्राइज होइन टिका?
के सोच्नै नसकिने, भन्नै नसकिने, कल्पनै गर्न नसकिने।
कस्तो मजाले पेन्ट गरेको कि फेरि।
ल
कस्तो राम्रो पेन्ट गर्नुभएको रहेछ के।
Wow, thank you so much दिदी।
कति राम्रो उपहार रे भगवान् है। Thank you, एकदमै राम्रो छ,
राम्रो छ।
भन्नु।
मभन्दा धेरै राम्रो छ यो।
हजुर ल,
दिदीको माया मिसिएको भएर पनि होला, एकदमै राम्रो छ।
दिदी पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
दिदी हुनु,
दिदी यहाँ एकदम लाइभमा बोलिरहेको
लाइनमा हुनुहुन्छ
ए दिदीले हुनुहुन्छ?
अनि
ल,
यो पनि सरप्राइज हो नि त फेरि।
त्यो पनि सरप्राइज नै भयो कसममा।
अनि मैले फेरि दिदी त हुनुहुन्न अरे।
Oh my God, thank you दिदी, धेरै धेरै धन्यवाद छ। खासमा अब रुम भने फेरि लाज मन है।
नरुन, हाँस्नु हाँस्नु। वा कति सुहाएको।
यस्तो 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 बेला त हाँस्ने हो नि, कहाँ रुने हो त नि।
यता आउनु, अनुहार देखाउनु।
थोरै त अनुहार देखाइदिनु न।
तपाईँको अनुहार कति राम्रो। वा, thank you Sanchala दिदी, कति राम्रो गिफ्ट।
Thank you, साह्रै राम्रो, thank you so much. मेरो जन्मदिनको उपलक्ष्यमा पहिलो र यति स्पेसल उपहार, सायद भोलि पर्सिसम्म, निको पर्सिसम्म उपहारहरू प्राप्त हुन्छन् होला, तर यो उपहार एकदमै स्पेसल छ। फेरि पनि धन्यवाद छ दिदीलाई, हजुरहरूलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो।
हजुर एकदम, हजुर हजुर,
पोहोर पनि, अहिले पनि, अब अर्को साल पनि आउनुहोस्।
आइरहन पाइयोस्, हामीले एकदम आइरहन पाइयोस् होइन।
तपाईँ Nepal हुनुभयो।
हस्, thank you so much.
हस्, welcome, happy birthday. हजुरको बर्थडे भोलि या पर्सि? खासमा भोलि आउने भन्नुहुँदै थियो, तर हजुरको कता कार्यक्रम छ के भन्नुभयो उहाँले नि, अनि त्यही भएर आजै हामीले
हजुर, हो हजुर, भोलि नै दाङ जाने हो।
दिपा दिदी,
हजुर
मलाई यति धेरै तयारी मलाई केही पनि थाहा थिएन। म त एकदमै सरप्राइज भएँ अघिदेखि नै है। झन् यो त झन् सोचेकै नै।
हजुर।
कल्पनै गराइदिनु म त के रहेछ यहाँ टिभी पठाइदिएको छ दिदीले भनेको।
Thank you दिदीलाई फेरि पनि।
ल
अब यो मनमा अनि कोठामा जताकतै यो तस्बिर रहनेछ। दिदी छिटो आउनु होला मेरो कोठामा हेर्न।
र यो चाहिँ हाम्रो होइन, हामीले भन्दा पनि हाम्रो चित्रकला भन्नेले बनाइदिनु भएको हो हजुरको लागि भनेर।
हजुर, कहाँ छ यो?
यो अहिले थापाथलीमा छ,
ल, चित्रकला जसले यो आर्ट गर्नुभयो, जसले यो बनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले पनि कसैले यस्तो कसैलाई सरप्राइज दिन, म जस्तै भाग्यमानी कोही हुनुहुन्छ भने होइन, तपाईँहरूका दिदीबहिनीहरूले पनि सरप्राइज दिनको लागि यस्तो खोज्नुभयो भने चाहिँ चित्रकलालाई सम्झिनु होला। थापाथली भन्नुभयो।
थापाथली। र हामी चाहिँ कृषक गिफ्ट, कृषक
कृषक गिफ्टबाट त पोहोर पनि हाम्रो धेरै गिफ्टहरू र हाम्रो भिडियो मार्फत केही जानकारीहरू दिएको थियौँ। यसपालि पनि कृषकबाट पनि हामीले धेरै यस्तो राम्रो ओए यो चाहिँ उहाँहरूले ल्याएर आउनुभएको। Thank you so much.
bouquet अनि cake.
अनि यहाँ केक पनि छ, स्पेसल केक छ, यो पनि उहाँहरूले नै लिएर आउनुभएको। Thank you कृषक तपाईँहरूलाई पनि र
Thank you so much.
Happy birthday to
चित्रकलालाई पनि।
हस् हस् ल ल।
you Tika, सधैँ खुसी
Thank you so much.
र आज अर्को एकजना म्यामको पनि बर्थडे छ भन्ने हामीले सुने हो, उहाँको पनि छ होला, उहाँलाई पनि गरिदिनु त है।
हुनु। ए ह्याप्पी बर्थडे दिपा दिदी।
ल ल, happy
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 birthday
birthday to you, happy birthday to you,
birthday to you.
हामी खासमा उहाँलाई पनि सरप्राइज दिन आएको, तर उहाँ नै आउनुभयो क्या हाम्रो सामान लिन पनि होइन, हामी चाहिँ सरप्राइज भयो क्या।
ए हो,
ल ह्याप्पी बर्थडे म्याम हजुरलाई पनि है।
Happy birthday to
to
ल
you
you,
happy birthday Ma'am.
दिदी।
happy birthday to you Dipa दिदी,
Happy birthday to you Dipa दिदी।
Thank you.
Happy birthday to you.
happy birthday to you.
ल हजुरलाई पनि ह्याप्पी बर्थडे म्याम।
Thank you.
हजुरको लागि त हजुरलाई अघि नै मैले दिइसकेको थिएँ, फेरि पनि मैले दिएँ।
दिदी धेरै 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 शुभकामना बर्थडेको है।
ल हजुरको लागि पनि केक आएको छ, खोलेर दिनु न, खोलेर दिनु न होइन।
यो पनि दिदी होला होइन?
ल
यहाँ फेरि दिपा दिदीले के रहेछ है?
अनि यहाँ पनि त्यस्तै छ, केक छ।
त्यस्तै छ।
कृषककै कोसेली हो त्यहाँ पनि।
हजुर सबै कृषककै कोसेली छ। ल है त, यो हजुरको लागि पनि उहाँले पठाइदिनु भएको छ। र
खान भ्याइन्छ।
हामी बरु तपाईँहरूकै लागि भयो भने छिटो काटिहाल्छौँ प्लिज, किनभने
म चक्कुहरू लिएर आउँछु र चक्कुहरू मगाउँछु।
फेरि कस्तो
यहीँ छ होला नि दिदी।
ल्याउनु म
सबै ल्याउँदा ल्याउँदै हामीले चक्कु चाहिँ फेरि भुलिहालेछौँ कि छैन, ल्याएनछौँ कि, सरी।
छैन है।
हामीले सबै ल्यायौँ।
एक्सक्युज मी बाबु।
दिदी
बस्दिनु।
पख्नुहोस्।
हजुरलाई नमस्कार है।
पख्नुहोस् हजुरलाई।
Thank you दिदी, धेरै धेरै धन्यवाद।
ए हस्।
एडभान्समा है।
यो हजुरले नै खोलिदिइसक्यो कि?
Thank you दिदी, हजुरलाई भन्नै नसकिने गन्नै नसकिने धन्यवाद छ है।
11 गतेभन्दा पछाडि हाल्नु।
हामीले त अब चाहेर पनि केही लाटा गुवाजा जस्तो तपाईँलाई केही त्यस्तो सरप्राइज दिने पनि थाहा पान्नौँ।
यहीँ होइन ऊ बिचरा सरप्राइज दिनलाई।
भए पनि हामीले नि अब कहिले काहीँ उतै पनि हुनु पाए हुँदो थियो नि।
त्यता कन्ट्याक्टै छैन कि। यो फोटोको चोइस उसको फेरि कस्तो हेर्नु न।
लास्टै राम्रो बनाएको के।
सब के?
दुईटा पठाउनु भएको थियो हामीले र उहाँ दुई, हामी दुवैजना मिलेर केही सिलेक्ट गऱ्यौँ र हजुरको लागि पनि ह्याप्पी बर्थडे।
कति राम्रो बनाएको के बनाउने मान्छेले पनि है।
हातले बनाएको नि।
यो हजुरको लागि।
यो गरौँ।
दुवैजना सँगै बस्नु पर्यो।
हामीले क्यान्डल ल्याइदिएको छौँ होइन? अर्को पनि छ, दुईवटै छ। ल।
पुरै चिप्लो भयो दिदी यहाँ। ल।
खै म देखाइदिउँला नि उता त हजुरको आज। ल है दिदी, धन्यवाद।
खोइ बार्ने खोइ लाइटर खोइ त।
बस्यो।
हस्, म यहाँ देखाइदिन्छु बाटो।
दिदीलाई पनि भिडियोमा पनि खिचेछ है उमा।
चञ्चला दिदीलाई
फोटो खिच्छ नि, फोटोहरू पनि खिच्छ नि।
यो केकहरू पनि खिच्नु।
ठुल्ठुलो हो, एउटा
Birthday to you.
यसले बनाउँछ दिदी, यो राम्रो छ नि।
यही दिनमा हाम्रो चञ्चला जोशी दिदीको एकदमै बचपनदेखि नै स्कुलदेखि नै मिल्ने साथी हाम्रो दिपा दिदीको जन्मदिन पनि थियो। त्यसैले दिपा दिदीको लागि पनि चञ्चला दिदीले केक अर्डर गरिदिनु भएको थियो र यसरी हामी सँगै भएर बर्थडे मनाउन पायौँ, दिदीहरूको जन्मदिन मनाउन पायौँ। यो एकदमै सम्झना लायक पल भयो। पोहोर पनि परार पनि र अहिले पनि दिदीले यस्तै मौका जुराइदिनु भयो।
Thank you भाइ हजुरहरूलाई है।
हजुरले खुवाइदिनु न।
होइन, त्यो अब
म भिडियो
एकदमै के अरे अलिक गर्नु पर्यो ल।
त्यसलाई चाहिँ जतन
होइन, बिग्रिँदो रहेछ, साह्रो रहेछ नि। फोटो पनि खिच्यो है।
ए एकदम सिधा खिचिरहेको छ। भिडियो बिच बिचमा फोटो
बर्थडे बहिनी।
अब हजुरलाई पनि खुवाउँछु म।
केक एकदम मिठो छ। तपाईँ मान्छे मिठो हुनु, केक त मिठो भइहाल्छ नि।
हजुरलाई धेरै धेरै धन्यवाद दिदी, आउनुभएकोमा, समय
धेरै खाएर।
ए भयो के?
क्या हो यो फाइदा पनि?
अब दिपा दिदीलाई र उहिले हुमा आइज, धनमाया आउनु।
दिन्छ नि।
दिपा तिमीलाई खान दिन्छ होला?
दिजु
धेरै हुन्छ त्यो, अलिकति खालि थोरै थोरै मात्रै कि।
दिदीलाई मस्ती खुवाइदिनु, मस्ती खुवाइदिनु। ल ल ल,
ह्याप्पी बर्थडे मेरो प्यारी, सधैँभरि यस्तै गरी हाँसी खुसी रहियोस् मेरो माया।
सुख शान्ति समृद्धि एवं दीर्घायुको
Happy birthday, happy birthday, happy birthday,
wow.
Happy birthday मेरो बहिनी, ह्याप्पी बर्थडे।
हेर्नु हेर्नु, यहाँ चुम्बा जाति गरिराख्यो
ल मेरो भिडियो खिचिदिनु न, मैले केक खुवाइदिन्छु है।
आउनु म्याउसुरी छिटो।
ओके।
मलाई कति खतरा डिजाइन बनाएको कि।
फेस बिग्रिन्छ, थोरै मन लाग्छ।
ल।
लाउने हो केक? हजुर दिदी।
ल आउनु।
देख्नु भयो, देख्नु भएन?
मैले धेरै खुवाइदिनँ है, मलाई नि खासै धेरै खानु मन लाग्दैन।
Thank you दिदी, thank you. यहाँ धनमाया दिदीले केक खुवाउँदै हुनुहुन्छ।
ह्याप्पी बर्थडे टु you, सधैँ खुसी हुनु, सुखी हुनु, फुल्नु भएको छ एकदमै धेरै, यत्रो यत्रो फल लाउनु भएको छ।
एकछिन है दिदी, फोटो खिचिदिन्छु म।
यो माया, यो साथ, यो सपोर्ट सधैँ यस्तै रहिरहोस्। Happy birthday.
Thank you so much.
थोरै
हजुर पनि अरू जे जस्तो भए पनि अलि धेरै मोटाउनु पर्यो।
त्यही भएर यत्रो धेरै ल्याइदिनु भयो होला कि।
त्यही भएर यत्रो कतिपय मान्छेहरूले टिका सानोले किन यस्तो धनमायालाई के गर्छ त भन्ने पनि भयो होला।
आधी खान्छु बहिनी म।
आफू मात्रै मोटाइछ।
त्यस्तो केही नसोच्नु ल।
सँगै बस्ने, सँगै खाने, जे तिउन मैले खान्छु त्यही तिउन हो धनुले पनि खाने। तर मलाई यस्तो छ हजुर हेर्नु, म बिहान बिहान
मोटाएर त्यस्तो।
मलाई यस्तो छ।
पेटदेखि लिएर ज्यानदेखि लिएर सबै उयो गरेको छ। अब चाहिँ मेरो प्यारी, मेरो घरको एकदमै सबभन्दा सानी ज्ञानी बहिनीलाई केक खुवाउँछु। आऊ।
के चञ्चला?
एकछिन यो सबदिन मिल्ला त?
मिल्ला।
दिदी पनि यहीँ बाबु कति रमाइलो हुँदो नि। जुन जुन खुवाइदिनु खुवाइदेऊ, तर थोरै खुवाइदेऊ है नानी, म तिमीलाई खुवाइदिन्छु।
मैले थोरै खुवाइदिएछु।
नै ल तँलाई खुवाइदिन्छु है।
धेरै खानु
के
कि फ्रिजमा हालेर लैजाने हो टिकट दाङ?
फ्रिज गाडीमा
हो त्यही भनेर
सम्भवै हुँदैन माया, नत्र त लगिदिन्थेँ म। यति मर्न खोज्छन् दिदी गाउँमा के
बच्चाहरू।
ल
Thank you so much बहिनी, धन्यवाद। चम्चा त सबै सकियो के।
हो नि, खाना त यस बेलासम्म छैन।
खोइ त
किन खाना त्यसमा खाइदेऊ, त्यसमा खाला।
ब्यागमा।
अँ।
Thank you Chanchala दिदी।
बनाउन जान्ने मान्छे कस्तो हो कि हातैले
है त्यही भने।
भयो नानी,
यति स्पेसल बनाएको छ।
ल दिदी जानु गिफ्ट।
सब याद गरेर के हेर्नु औँठी।
के ग्लासले
कति धेरै फोटो माग्नु भएको थियो, लास्टमा यसो बनाउनु भएको।
खातालाई पनि त्यसै भएछ। Thank you दिजु, thank you दिजु।
इधर गया।
हामी त केही नै त्यत्तिकै आएर धनमायाले बोयफ्रेन्ड भेट्न भनेर मलाई
हो त, बोयफ्रेन्ड
बोयफ्रेन्ड त हो नि।
Thank you दिदी, thank you.
सधैँ सधैँ बनाउनु पाएछ है तपाईँकोमा चाहिँ।
सँगै होइन,
चञ्चला हुने जस्तो सधैँ सँगै हो।
तर दिदी त हुनुपर्छ भाइ जहिले पनि। मैले के लगाइदिनु दिदी हजुरलाई, म
सानो
त्यही लगाइदिनु।
केही लाउनु पर्दैन।
Thank you.
धेरै धेरै शुभकामना दिदी, तपाईँले जहिले गिफ्ट ल्याउनु
केही छैन, केही पनि छैन, केही होइन के।
दिजु thank you.
ढोगेर हाम्रो दर चल्यो।
ल आउनु दिदी अब यहाँ। ए आमा हो,
के चञ्चला?
राम्रो फोटो खिच्दै है उमा।
अब हामी सबैजना बसेर त्यो फोटोले फोटो खिचाउनु।
ल ल यस्तो खिच्दै
जे पनि नबोल्नु तपाईँ त्यहाँ बसेर।
कस्तो झन्डै आँसु खसेन अघि मलाई, बल्ल बल्ल थामे।
Happy birthday to you.
सबैलाई नमस्कार, हुमा बिके अफिसियल युट्युब च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरूले देखिहाल्नुभयो योभन्दा अगाडिको भिडियो चाहिँ हाम्रो टिका सानो दिदीलाई इराकमा बस्नुहुने चञ्चला जोशी दिदीले इराकबाटै यहाँ सम्पूर्ण म्यानेज आफै गरेर अनि सरप्राइज दिनुभएको थियो। त्यो बर्थडे केक हामीले 9 गते काटेर हामी लाग्यौँ दाङ, किनकि 14 गते आमाको मुख हेर्ने दिन थियो। अनि त्यहाँ पनि दाङमा एकदमै हामीलाई माया गर्नुहुने दिदी, आदरणीय दिदी देवी केसी दिदीको घरमा केक लिएर राख्नुभएको रहेछ। अनि त्यसै गरी दिदीको दुईवटा नानी दिदी, त्यसै गरी हाम्रो बहिनीपट्टिहरू हामी सबै, मेरो ठुलो दिदीको नानी बाबुहरू सबैजना हामी भएर त्यहाँ चाहिँ केक काट्यौँ। यो चाहिँ हाम्रो घोराइमा रहनुहुने देवी केसी दिदीको घर। मेरो भदै अनुज, ठुलो दिदी, साइली दिदी, माइली दिदी, म सबै त्यहीँ थियौँ। अनि हाम्रो मैले उता टिभीमा ह्याप्पी बर्थडे सङ बजाइरहेको छ कि फेरि कपिराइट लाग्छ नि त, त्यही भएर मैले आवाज चाहिँ म्युट गरेको छु। यो न्यापिनले दिदीको फेस पुछ्दिरहने नानी चाहिँ हाम्रो देवी दिदीको ठुली छोरी। अनि हामीले यसरी पालै पालो केक खुवाएर खाएर दिदीको बर्थडे मनायौँ, जन्मदिन मनायौँ। घोराई दिदीको घरबाट जन्मदिन मनाएर म चाहिँ गहतेर हाम्रो घरतिर लागेँ। अब बल्लापनमा मामाको घर चाहिँ कति जानु मन लाग्छ होइन। मेरो ठुलो दिदीको नानीहरू पनि मसँगै गहतेरामा आए, किनकि अब फेरि आमाको मुख हेर्ने दिनमा सबै आउनु पर्थ्यो। यो भिडियो चाहिँ वैशाखको 14 गते अर्थात् आमाको मुख हेर्ने आमा औँसीको दिन हो। अहिले चाहिँ हाम्रो घरमा त्यति रमझम थिएन, आन्टी पनि आउनु भएको थिएन, आमाको बहिनी पनि। ठुलो दिदीको स्वास्थ्य अवस्था पनि यो दिनभन्दा अलि अघिल्लो दिन बल्ल अलि निको भएको थियो, किनकि दिदीलाई गाह्रो भइरहेको थियो। अनि त्यही भएर हामीले चाहिँ सामान्य बाहिर पनि घाममा गाह्रो हुन्छ दिदीलाई भनेर घरभित्रै बसेर यसरी आमाको मुख हेऱ्यौँ।
यो ड्रेसमा राखौँ।
ढिलो गरेर हो नि, नत्र भ्याइन्थ्यो।
ल
अहिले यस्तै बाहिर गएर यस्तै बनाउन कि टिकटकमा।
ल अब अर्को बेल पक्सै पक्सै।
के छोरी?
यो केरा राख्नु भने हो, ए केरा
यो दिनमा फेरि हाम्रो ठ्याक्कै आमा गीत रिलिज भएको थियो नि, त्यही भएर टिकटक बनाउँदै
ल दे.
ठ्याक्कै हाम्रो आमा तिम्रो जिउ पछि म भन्ने गीत सार्वजनिक भएको थियो। हामी चाहिँ त्यही गीतमा टिकटक बनाऊँ भनेर टिकटकको अब यो गीतको साउन्ड राख्यो भने कपिराइट लाग्छ नि त।
त्यसैले यसरी टिकटक बनायौँ। हाम्रो ठुलो दिदीले फेरि एकदमै खुसीले खुसी खुसीमा नै छैन हाँसिराख्नु भएको छ। आमा त्यस्तै खुसी हुनुहुन्छ।
किन गालामा हात राख्नु अगाडि?
आज चाहिँ हाम्रो
ल फेरि म त मही खान लाग्यो भने फेरि चालचुल गर्दैन फेरि।
सम्मको जोस आयो क्या अघि। ल अब मालिकको भिडियो बनाइदिउ त कोहीले।
तैँले बनाइदियो, यसले यिनीहरू थाहा पाउन। निस्किन्छ भने निकाल, नत्र भने सँगै निकाल, निक्लिन।
1 2 3 गो।
हामी त्यही आमा गीतमा पालै पालो चार बहिनीले नै टिकटक बनाउँदै थियौँ। अनि त्यही भएर साउन्ड राखेको छैन, झर्को नमान्नु होला है। हाम्रो माता तीर्थ चाहिँ यस्तो भएको थियो। म टिकटक बनाइरहेको छु, मैले नै खिचिदिरहेको थिएँ। अनि हाम्रो साइल दिदीले फेरि यो भिडियो बनाइदिए। हामीले चाहिँ आमा औँसीको दिन त्यति धेरै परिकारहरू पनि बनाउन पाएनौँ। आलुको अचार बनाएका थियौँ, रोस्ट बनाएका थियौँ। अनि यो चाहिँ हाम्रो टिका दिदीले चाहिँ आमालाई कपडा पनि ल्याइदिनु भएको थियो, ल्याइदिनु त। अनि यो चाहिँ विशेष हाम्रो आमालाई घडी एकदमै मनपर्छ के, अनि त्यही भएर आमालाई गिफ्ट चाहिँ आमा औँसीको दिन दिदीको तर्फबाट घडी थियो। दिदीले टिकटकमा बनाउँदै आमालाई घडी लगाइदिनु भयो। अब यस पछाडि फेरि हाम्रो साइली दिदीको पालो आउँछ, फेरि त्यसपछि मेरो पनि पालो आउँछ। भिडियो हेर्दै गर्नुहोला। हाम्रो टिका दिदीले चाहिँ आमालाई एकदम माया गरिराख्नु भएको छ।
1 2 3 ल खुवाइदे।
सानो खुवाइदिनु।
नै ल ए तरिका यिनीहरू त ल 2 3।
अब पालो साइल दिदीको आयो। साइल दिदी पनि फेरि त्यस्तै हाँसेर हैरानै छ। आमालाई केरा खुवाइदिनु लाग्यो, केराको बोक्रै फाल्न धौ भएर फेरि खुल्दै नखुलेर हैरान, फेरि त्यसैमा हाँसेर पनि हामीले भिडियोमा टिकटक बनाउँदै थिएँ। दिदी त्यही भएर हाँसिरहेछ। लौ अब अन्तिममा पालो आयो मेरो। अब कान्छी भएपछि सबै दिदीहरूको पालो सकाइदिएर अब मेरो पालो आयो बल्ल तल्ल। हाम्रो आमा चाहिँ उता टिकटक बनाउनु लागेको भएर खालि उतै हेरेर हाई हाई भनिरहने के, अनि यता मैले खुवाइदिनु लागेकै नदेख्ने। अनि यो चाहिँ एउटा टिकटक बनिसक्यो। फेरि आमालाई नमस्ते गरेर हेर्दै हेर्ने मैले पहिला, अनि फेरिबाट आमालाई खुवाइदिएर एउटा राम्रो टिकटक बना भनेर यसमा चाहिँ त्यो गीत थियो नि त हाम्रो,
म त यहीँ पेट भर्नु परेन कि यो छिटो खाइदिनु। आमाको बुढो हात हेर्न मुखले
तिमीसँग बस्ने धोको कहिल्यै मेटिँदैन, तिम्रो जस्तो छहारी त कतै भेटिँदैन, तिमी रहन्जेल यस्तै हाँसुला यस्तै नाचुला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। यही गीतमा टिकटक बनायौँ। अनि फेरि हामी फोटो खिच्नुतिर लाग्यौँ। हेर्नु
मेरो मोबाइल समातेको छोरी।
हामी चाहिँ यहाँ गर्मी थियो, फेरि फोटो खिच्न अलि उता शीतलतिर गयौँ। दिदीहरू आमाहरूलाई सबै लगेर हाम्रो माता तीर्थ औँसी चाहिँ यस्तो भयो। यता प्यारो भदै अनुज छ। अब यहाँ फेरि हामी काठमाडौँबाट आउन साथ तिजको गीत आदरणीय दाई मानसिंह खड्का दाईको गीत गाउन सबै चेलीबेटीहरू स्टुडियोमा छौँ। आज कति रमाइलो छ हेर्नुहोस् है त।
मलाई टिका बहिनीले माया गरेर नरिवल पानी ल्याइदिएको, अनि खोरा नसकेर काँटाले कोतेर खाँदैछ।
हेलो भयो यो
भिडियो कि के हो?
भिडियो नै हो।
एक्लै खाइदिए हेर नि त्यहाँ।
मैले खाएको रिस गर्ने फेरि धेरै छन् यहाँ पोखरादेखि आइरहन्।
अझै कति खाएको भर्खर के खाँदै आएको थियौँ फेरि।
ल रुमा खिच्देऊ है फोटो। खै दिदी मेरो मोबाइल।
म अगाडि उभिन्न है प्लिज।
दिदी तेरो मोबाइल खिच्ने होइन र?
माया हजुर अगाडि आउनु।
दिदीकोबाट खिचौँ तानौँला।
धनमा दिदी
अलि अग्लो चप्पल लगाउँछ है।
म यो खाएर बलियो हुँ भनेको।
हुन्छ,
एकैछिन योबाट भिडियो नै गराइदिउँला है।
है।
ल
कट नगर्नु होला है।
मलाई छुट आयो
आउनु कि त्यो बोकेर त्यो तल खस्ला फेरि अर्कोले।
यो मैले चाहिँ जता गएर खानै
मन्जु बहिनी आउनु न।
कुरा गरेर दिदीलाई अगाडि राख्नु
दिदी हेर्नु त, यही है शब्द हेर्नु है।
मैले छेल्छु कि अरूलाई भने
रेजिना दिदी अलि यस्तो गर्नुपर्छ।
दिदी हो। चप्पल नलागै ठिक थियो होला।
ल उहाँले चप्पल नलाएपछि हुन्छ, म फुल निकालिदिन्न।
मैले हराउँछु कि भन्छ।
यहाँ चाहिँ हजुरहरूले कतिजनालाई चिन्नुभयो? आदरणीय दिदी मन्जु विक दिदी हुनुहुन्छ, चर्चित गायिका पूर्णकला विशी दिदी हुनुहुन्छ, त्यसै गरी जुना शिरीष दिदी हुनुहुन्छ, रेजिना परियार दिदी हुनुहुन्छ, सीता परियार दिदी हुनुहुन्छ, धनमाया नेपाली दिदी हुनुहुन्छ। यता अनि त्यही फोटामा सँगै टिका सानो दिदी पनि हुनुहुन्छ।
होइन मेरो
ए परेछ त लास्टमा।
त्यहाँभित्रको
ए भित्रबाट
मेरो हेर्नु त खिप्छ निकालेर खिप्ले पागल। ल जाने सुन रेडी जाने हो।
दिदी आउनुभयो र कतिखेर?
मानसिंह दाईको धेरैजना चेलीबेटीहरूले गाउने गीतमा चाहिँ हाम्रो जुना दिदीले आफ्नो स्वर भरेर गइसक्नुभयो।
कसले हो ढोका
यता हाम्रो पूर्णकला विशी दिदी, रेजिना परियार दिदी हुनुहुन्छ। यता हाम्रो धनमाया र मन्जु दिदीलाई फेरि यो नरिवलको पानीको यो नफुटेर
ए भाँची भाइ भएन भाइ,
पिनै माथि
यस्तो हैरान भएको छ। हेर्नु न, घरि खिपले गराउनुहुन्छ, घरि डल्फिनले, हैरान भएको छ।
अर्कै हाँस्ने धनमाया।
उहाँहरू चाहिँ लागि पर्नु भएको छ है, हेरौँ खोल्न सक्नुहुन्छ कि नै।
कति ठुलो खिप लगाउनु भयो कि।
खिपै यस्तो भएछ दोब्रेर।
हाम्रो त अर्कै गीत हो कि खास, यो गीत त अस्ति गाएको।
यो चाहिँ बाग बजारमा रहेको शङ्करा रेकर्डिङ स्टुडियो, जहाँ धेरै स्तरीय गीत सङ्गीतहरू निर्माण हुने गर्छन्। अनि
अरे मेरो बाबालाई कसले
केटाकोमा यतातिर
हजुर
ल
मेरो
हामी यसो कुरा गरेको छौँ,
ल
मेमोरी हुन्छ नि त।
यहाँ धनमाया दिदीले नरिवलको यो फुटाउनै नसकेर चक्कु माग्नुपर्ने अवस्था छ। यता हाम्रो मन्जु विक दिदीलाई चाहिँ पुरै भने जस्तै भइसक्यो। यता हाम्रो दिदीहरू उभिराख्नु भएको छ। यो चाहिँ हाम्रो शङ्कर बाग बजारको शङ्करा रेकर्डिङ स्टुडियो। हजुर
ल आएकी नानी है।
ए टिकुली।
फेरि आउन ओए अन्जु आऊ तिमी। खोल खोल।
अब हामीले फेरि गीत गाइसकेपछि त फेसबुकमा फोटो त हाल्नु पर्यो, त्यही भएर सबैजना गायिकाहरू यता प्रिय बहिनी अन्जु विश्वकर्मा बहिनी हुनुहुन्छ, यता सीता दिदी, सबैको अब हामी फोटो खिच्दैछौँ। आज हजुरलाई मैले हजुरहरूलाई एउटै भिडियोमा धेरै ठाउँको उहरू प्रस्तुत गरेँ दृश्यहरू। कस्तो लाग्यो भिडियो भनिदिनुहोस् है त। धन्यवाद।